300 जना मानिस, हातमा तरवार पनि छैन, अगाडि हजारौं शत्रुहरूको समुद्र जस्तै सेना र योजना केवल एउटा तुरही, एउटा घडा र अँध्यारो रात। तर त्यो रात यस्तो भयो कि पुरा सेना आफै नष्ट भयो। यो घटना हो जब विश्वासले सङ्ख्यालाई हरायो। धेरै वर्ष पहिले इस्राएलका मानिसहरू आफ्नो प्रतिज्ञाको भूमिमा बसिरहेका थिए, तर उनीहरूको हृदय परमेश्वरबाट टाढा भइसकेको थियो। जब जब मानिसहरू परमेश्वरलाई बिर्सन्थे, त्यति बेला उनीहरू शत्रुको हातमा सुम्पिन्थे र फेरि दुःख र पीडाले थिचिएपछि उनीहरू पश्चाताप गरेर सहायता माग्थे। त्यस्तै एक समय आयो जब मिद्यानीहरू नामक शक्तिशाली जातिले इस्राएलीहरूलाई 7 वर्षसम्म सतायो। मिद्यानीहरू हरेक वर्ष बाली पाक्ने बेलामा झुन्डिएर आउँथे, खेतबारी नष्ट गर्थे, गाईबस्तु लुट्थे र मानिसहरूलाई भोकमारीको अवस्थामा पुर्याउँथे। इस्राएलीहरू यति डराएका थिए कि उनीहरू पहाडका गुफा र ओरालमा लुकेर बस्न थाले। गाउँहरू सुनसान थिए, खेतहरू उजाड थिए र जनताको मन निराशाले भरिएको थियो। यस्तो अँध्यारो समयमा एउटा साधारण मानिसलाई परमेश्वरले बोलाउनु भयो। उसको नाम थियो गिदोन। गिदोन कुनै सेनापति थिएन, न त ऊ कुनै राजघरानाबाट आएको थियो। ऊ मनश्शे कुलको एक साधारण परिवारबाट आएको युवक थियो र आफूलाई कमजोर ठान्थ्यो। एक दिन ऊ दागबारी नष्ट नहोस् भनेर लुकेर गहुँ कुटिरहेको थियो। त्यही बेला परमेश्वरका दूतले उसलाई सम्बोधन गर्दै भने, पराक्रमी वीर, परमेश्वर तिमीसँग हुनुहुन्छ। गिदोन चकित भयो। ऊ आफैलाई वीर होइन, डरले लुकेको मानिस ठान्थ्यो। उसले प्रश्न गर्यो, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने यी सबै दुःख किन आए? उसको प्रश्नमा पीडा थियो, अनेल थियो र उत्तर खोज्ने तरफ थियो। तर परमेश्वरले उसलाई एउटा मिसन दिनुभयो, जाऊ मिद्यानीहरूबाट इस्राएललाई छुटकारा देऊ। गिदोनले आफूलाई अयोग्य ठान्दै बहाना खोज्यो, तर परमेश्वरले आश्वासन दिनुभयो, म तिमीसँग हुनेछु। गिदोनले आफ्नो विश्वास बलियो बनाउन चिन्हहरू माग्यो। उसले उनको लच्छा राखेर परमेश्वरसँग प्रमाण माग्यो। पहिलो रात उन भिजोस् तर भुइँ सुक्खा रहोस्, अनि अर्को रात उन सुक्खा रहोस् तर भुइँ भिजोस्। परमेश्वरले दुवै पटक उसले मागेको चिन्ह दिनुभयो। यसरी गिदोनको विश्वास क्रमशः बढ्दै गयो। अब उसले मानिसहरूलाई बोलायो र इस्राएलका विभिन्न कुलहरूबाट 32,000 सैनिक जम्मा भए। तिनीहरू उत्साहित थिए, तर शत्रुहरू समुद्र किनारको बालुवा झैँ असङ्ख्य थिए। मानव दृष्टिले हेर्दा 32,000 पनि पर्याप्त थिएनन्, तर परमेश्वरको दृष्टिमा त्यो सङ्ख्या धेरै थियो। परमेश्वरले गिदोनलाई भन्नुभयो, मानिसहरू धेरै छन्, यदि तिनीहरूले जिते भने उनीहरू आफ्नै शक्तिको घमण्ड गर्नेछन्। त्यसपछि गिदोनले घोषणा गर्यो, जो डराएको छ ऊ घर फर्कोस्। 22,000 सैनिक तुरुन्त फर्किए। मैदानमा अब 10,000 मात्र बाँकी रहे। तर परमेश्वरले फेरि भन्नुभयो, अझै धेरै छन्। त्यसपछि सैनिकहरूलाई पानी पिउन लगाइयो। कसैले घुँडा टेकेर टाउको झुकाएर पिए, कसैले हातले पानी छोपेर सतर्कता साथ पिए। जसले हातले पानी छोपेर मुखमा लगायो ती मात्र 300 जना थिए, बाँकी सबैलाई घर पठाइयो। अब गिदोनसँग केवल 300 सैनिक थिए, असङ्ख्य शत्रुहरूको सामना गर्न। मानव दृष्टिले यो निर्णय मूर्खता जस्तो देखिन्थ्यो, 300 जना र हजारौं शत्रुहरू। तर यो युद्ध केवल मानिसहरूको थिएन, यो विश्वासको परीक्षा थियो। परमेश्वरले गिदोनलाई शत्रु शिविर नजिक जान र त्यहाँ सुन्न भन्नुभयो। गिदोनले एक मिद्यानी सैनिकले आफ्नो सपना सुनाइरहेको सुने। उसले जौको रोटी लडेर तिनीहरूको पाल ढालिरहेको देखेको थियो। अर्को सैनिकले त्यसको अर्थ बताए, यो इस्राएली गिदोनको तरवार हो। परमेश्वरले मिद्यानीलाई तिनीहरूको हातमा सुम्पनु भएको छ। यो सुनेर गिदोनको मन साहसले भरियो। उसले परमेश्वरको आराधना गर्यो र आफ्ना 300 सैनिकलाई तयारी गर्न बोलायो।
तर तिनीहरूको हतियार साधारण थिएन। तिनीहरूसँग तरवाल थिएन, ढाल थिएन, न त ठूलो सैन्य उपकरण। प्रत्येक सैनिकलाई एउटा तुरही, एउटा माटोको घडा र घडाभित्र बालिएको मसाल दिइयो। रातको मध्य पहरामा जब शत्रुहरू गहिरो निन्द्रामा थिए, गिदोनले आफ्नो योजना सुनायो। सबै तीन समूहमा बाँडिएर शत्रु शिविरलाई घेरा हाल्ने, सङ्केत पाएपछि एकैसाथ तुरही फुक्ने, घडा फुटाउने र चिच्याउने, प्रभुको र गिदोनको तरवार। सही समयमा भाँडा फुटाइन्छ, बत्ती बालिन्छ, एकसाथ तुरही बजाइन्छ। मिद्यान सेना डरले आत्तिन्छ। अन्धकारमा उनीहरूलाई चारैतिर शत्रु सेना छ जस्तो लाग्छ। भ्रममा परेर उनीहरू आपसमा नै लड्न थाल्छ र यसरी बिना ठूलो युद्ध इस्राएलले विजय प्राप्त गर्छ। जब इस्राएलले यो विजय देख्यो, उनीहरूको मनोबल फर्कियो। उनीहरूले थाहा पाए, जब परमेश्वरसँग हुन्छ, असम्भव पनि सम्भव हुन्छ। गिदोन, जो पहिले आफूलाई कमजोर ठान्थ्यो, अब एउटा साहसी नेता बनेको थियो। तर उसले कहिले यो विजय आफ्नो शक्तिले भएको दाबी गरेन। उसले सबै महिमा परमेश्वरलाई दियो। यो घटना केवल ऐतिहासिक युद्धको विवरण मात्र होइन, यो मानव मनोविज्ञान र आध्यात्मिक सिद्धान्तको गहिरो शिक्षा हो। जब हामी आफैलाई कमजोर ठान्छौँ, तब पनि यदि विश्वास अगाडि छ भने ठूलो परिवर्तन सम्भव हुन्छ। कहिलेकाहीँ जीवनमा हामी 32,000 जस्तो ठूलो समर्थन खोज्छौँ, धेरै साधना, धेरै साथ, धेरै शक्ति। तर कहिलेकाहीँ सफलता 300 जस्तो थोरै तर समर्पित र अनुशासित मानिसहरूबाट आउँछ। गुणात्मक समर्पण मात्रात्मक बहुलताभन्दा शक्तिशाली हुन्छ। गिदोनको घटना नेतृत्वको उत्कृष्ट उदाहरण पनि हो। उसले सुरुवातमा डर अनुभव गर्यो, प्रश्न गर्यो, चिन्ह माग्यो, तर जब उसले स्पष्ट निर्देशन पायो, उसले साहसिक निर्णय गर्यो। उसले सङ्ख्यालाई घटाउन तयार भयो, किनकि उसलाई उद्देश्य स्पष्ट थियो। उसले परम्परागत युद्ध रणनीति होइन, अनौठो तर प्रभावकारी रणनीति अपनायो। मनोवैज्ञानिक प्रभाव प्रयोग गरेर शत्रुलाई परास्त गर्यो। आजको भाषामा भन्नुपर्दा त्यो असिमेट्रिक वारफेयर थियो, जहाँ सानो शक्ति ठुलो शक्तिलाई भ्रम र रणनीतिबाट हराउँछ। यस घटनाले विश्वासको परिभाषा पनि पुनर्निर्माण गर्छ। विश्वास अन्धो भरोसा होइन, यो परमेश्वरको वचनमा आधारित साहसिक कदम हो। गिदोनले डर महसुस गर्यो, तर डरले उसलाई रोक्न सकेन। साहस भनेको डर नहुनु होइन, डर हुँदाहुँदै पनि सही कदम चाल्नु हो। 300 सैनिकहरू पनि साधारण मानिस थिए, तर उनीहरूले आफ्नो नेता र परमेश्वरमा भरोसा गरे। उनीहरू अनुशासित रहे, समयको प्रतीक्षा गरे र सही क्षणमा एकसाथ कार्य गरे। यही एकता नै विजयको कारण बन्यो। यो घटना आजको जीवनसँग पनि सम्बन्धित छ। कहिलेकाहीँ हामी असङ्ख्य समस्याले घेरिएको महसुस गर्छौँ, जस्तै गिदोन शत्रुहरूको विशाल सेना देखेर घेरिएको थियो। तर समाधान कहिलेकाहीँ सङ्ख्यामा होइन, रणनीतिमा हुन्छ। शक्ति कहिलेकाहीँ बाहिरी साधनमा होइन, भित्री विश्वासमा हुन्छ। जब हामी आत्मविश्वास र परमेश्वरमा भरोसा गर्छौँ, तब 300 पनि पर्याप्त हुन्छ। जब उद्देश्य स्पष्ट हुन्छ, सानो समूहले पनि ठूलो प्रभाव पार्न सक्छ। गिदोन र 300 सैनिकहरूको घटनाले एउटा सन्देश दिन्छ, परिस्थिति जति अँध्यारो भए पनि आशाको ज्योति निभ्दैन। परमेश्वरले अक्सर त्यही मानिस छान्नुहुन्छ जसले आफूलाई अयोग्य ठान्छ, ताकि सफलता उसको शक्तिको प्रमाण बनोस्, मानव घमण्डको होइन। यो घटना विश्वास, साहस, नेतृत्व र रणनीति सोचको संयोजन हो। जब 300 तुरही एकसाथ बजे, त्यो केवल युद्धको आवाज थिएन, त्यो विश्वासको घोषणा थियो कि विजय सङ्ख्याले होइन, परमेश्वरको उपस्थितिले निर्धारण हुन्छ। त्यसैले जब तपाईँ जीवनको युद्ध मैदानमा उभिनुहुन्छ र तपाईँको हातमा केवल 300 जस्तो सीमित स्रोत देखिन्छ, निराश नहुनुहोस्। कहिलेकाहीँ त्यही सीमितता नै परमेश्वरको योजना हुन्छ, ताकि विजय स्पष्ट, शुद्ध र अविस्मरणीय होस्। गिदोनको घटनाले हामीलाई सम्झाउँछ, सबैभन्दा सानो समूहले पनि यदि विश्वास र एकतामा अडिग रह्यो भने इतिहास बदल्न सक्छ।